हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत त्रिशूली बेको शेयर खरिद गरी जनताको शेयर आवेदन शुभारम्भ गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले 10,000 कित्ता शेयरका लागि आवेदन दिनुभएको हो। प्रधानमन्त्री ओलीले आयोजनामा लगानी गर्न ग्लोबल आइएमई र नेपाल डिपो लिमिटेडका डिमान्ड खाता खोल्नु भएको थियो। यस्तै उहाँकी धर्मपत्नी राधिका शाक्यले 10,000मा, ऊर्जा मन्त्री वर्षमान पुनले 1,000 र पूर्व सभामुख ओनसरी घर्तीले 2,000मा कित्ताका लागि आवेदन दिनुभएको छ।
चुच्चोमा थोरै थोरै फुलको रस ल्याएर थुप्रै मह तयार गर्छ। हामी त्यसै गर्न सक्छौँ। र नेपाल ऊर्जाको विश्व प्रसिद्ध रूपमै धनी देश, तर ऊर्जाको सदुपयोग हुन नसकिरहेको, पानीको जलविद्युतको सदुपयोग हुन नसकिरहेको अवस्था। यस अवस्थामा हामी यसलाई एउटा प्रारम्भिक प्रयोगात्मक हिसाबले पनि अगाडि लाँदैछौँ।
यस आयोजनामा सुरुमा शेयरका लागि 10% रकम मात्र दिए पुग्छ। यो आवेदन यही चैत 11 गतेसम्म जारी रहनेछ। ओलीले बालुवाटारबाट शेयर आवेदन दिएका हुन्। प्रधानमन्त्रीसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले पनि 1,000 कित्ता शेयर लगानीका लागि आवेदन दिएका छन्। कम्पनीले बिहिबारबाट आयोजनाको शेयर निष्कासन गरेको छ। कम्पनीले निष्कासन गरेको शेयर छिटोमा चैत 12 गते र ढिलोमा 2076 वैशाख 6 गतेसम्म खुल्ला रहनेछ। कम्पनीले सर्वसाधारणका लागि 35,93,850 कित्ता शेयर निष्कासन गरेको छ। हाल यसको 10% तथा 3,70,50,000 रुपैयाँ अर्थात् 3,70,500 कित्ताको लागि मात्र शेयर माग गरिएको हो।